प्रमुख दलहरूले प्रदेश नम्बर 2 मा हुने स्थानीय तहको तेस्रो चरणको चुनावका लागि उम्मेदवार टुङ्गो लगाउन सकेका छैनन्। उम्मेदवारको लागि आकांक्षीहरू धेरै हुनु र चुनावी तालमेलको तयारीका कारण दलहरूलाई उम्मेदवार टुङ्गो लगाउन कठिन भएको हो। नेपाली कंग्रेसले हिजो नै सबै उम्मेदवार चयन गरिसक्ने बताए पनि अझै उम्मेदवारको नाम टुङ्गो लगाउन सकेको छैन। वीरगञ्ज महानगरपालिकामा अजय द्विवेदीलाई प्रमुख र शान्ति कार्कीलाई उपप्रमुखमा उम्मेदवार बनाउने तयारी गरे पनि औपचारिक रूपमा टुङ्गो लागेको छैन। आजै अबेरसम्ममा सबै उम्मेदवार चयन गरिसक्ने कंग्रेसले जनाएको छ।
सबै कार्यकर्ताहरूलाई सहमतिमा ल्याएर, सम्झाएर, बुझाएर, सबै प्रक्रियाहरूलाई पनि हेरेर टिकट बाँड्नुपर्ने भएकोले, सबैलाई सर्वसम्मत रूपमा टिकट बाँड्नुपर्ने भएकोले हामीले त्यो कोसिसमा छौँ। धेरै टिकटहरूमा सर्वसम्मत भइसकेको छ, केही ठाउँमा मात्रै सहमति हुन बाँकी छ, सर्वसम्मत हुन बाँकी छ। त्यसैले आज यो कुरा सबै सिद्धिन्छ।
नेकपा माओवादी केन्द्रले रहबर अन्सारीलाई वीरगञ्ज महानगर प्रमुखमा उठाउने तयारी गरे पनि औपचारिक निर्णय हुन बाँकी छ। उम्मेदवारी चयन लगायतका विषयमा वीरगञ्जमा रहेका केन्द्रीय नेतृत्व र 2 नम्बर प्रदेशका नेताहरूबीच छलफल जारी छ। आजै अबेरसम्ममा सबै उम्मेदवारी टुङ्गो लाग्ने नेता विश्वनाथ शाहले जानकारी दिनुभएको छ। वीरगञ्जमा आज बसेको माओवादी केन्द्रीय सचिवालय बैठकले नेपाली कंग्रेस तथा राजपा लगायतका दलहरूसँग तालमेल गरेर चुनावमा जाने निर्णय गरेको छ। यससँगै सत्ता साझेदार दलहरू नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच 2 नम्बर प्रदेश अन्तर्गत 12 देखि सप्तरीसम्मका राजमार्गका क्षेत्रहरूमा तालमेल गरेर चुनाव लड्ने तयारी भइरहेको छ। दुवै दलका नेताहरू कसरी तालमेल गर्ने विषयमा आन्तरिक छलफलमा जुटेका छन्। यस्तै बढी आकांक्षी भएकै कारण राष्ट्रिय जनता पार्टी नेपालले पनि उम्मेदवार छनौट गर्न सकेको छैन। जिल्लाबाट नाम आउन सुरु भएकाले पर्सि सोमबारसम्ममा मात्रै सबै उम्मेदवार टुङ्गो लाग्ने राजपाले जनाएको छ।